रङ्गित चियाबारी, कञ्चन भ्यू चियाबारी पनि भनिन्छ यसलाई है। चियाबारी मासेको हेर्नुहुन्छ भने चाहिँ रङ्गित चियाबारीमा आउनुपर्छ। अहिलेको घडीमा चाहिँ हामीले आज देख्नमा आयो होइन। कस्तो भन्दाखेरि चाहिँ चियाबारीको एउटा ठुलो हिस्सालाई यहाँनिर अपरोडिङ गरेर रोड बनाउने काम भइरहेको छ। एकदमै गाउँदेखि भिन्दै जग्गामा भिन्दै स्केलमा जहाँ चियापत्ती एकदमै राम्रो तरिकाले चियाको गाछहरू थियो त्यसलाई एकदमै मास्ने र रङ्गित कमानको मान्छेलाई पनि यो बेकारी बनाउने एउटा षड्यन्त्र कम्पनीले जुन गरिरहेको छ। जे जस्तो भए पनि यहाँ 90, 80, 90 जना मान्छे चियाबारीसँग संलग्न छ। तर एकदमै लार्ज स्केलमा, ठुलोभन्दा ठुलो स्केल, नियर एबाउट 70% भन्दा पनि माथि यो चियाबारीमा चाहिँ चियापत्तीको गाछ उखेलिएको छ। अनि अर्को कुरा, जुन चित्रेमा कमानदेखि आबद्ध छैन, जो दुईवटा चित्रेहरू छ, सानसानो दोकानहरू गरेर मानिसहरूले खाइरहेको छ र त्यो चित्रेलाई पनि एउटा फेन्सिङ गरेर ब्लक गर्ने काम यहाँ टुरिस्टहरू आएर जुन प्रकारले कञ्चनजङ्घा हेर्ने, चियाबारी हेर्ने जुन एउटा उनीहरूको रोजीरोटीको काम भइरहेको थियो त्यसलाई पनि बिस्तारै बिस्तारै बन्द गर्ने एउटा षड्यन्त्र यहाँ चलिरहेको हामीले देख्नुमा आयो होइन। यही कुराहरू आजभन्दा 3 वर्ष अगाडि, 3-4 वर्ष अगाडि यही कुराहरू यहाँनिर चारवटा गाछ उखाल्दाखेरि अजय एडवर्डज्यू आएर यहाँ ठुलो हङ्गामा गरेको। तर आज अजय एडवर्ड पनि यो कुरा उहाँलाई पनि थाहा छ, तर उहाँ पनि चुपचाप छ। साथै यहाँ स्थानीय सभासद जितेन राई सभासद हुनुहुन्छ यहाँको, र उहाँ पनि त्यति बेला एकदमै ठुलो हङ्गामा गर्नुहुने एकजना व्यक्ति थियो त्यस्ता। तर आज आफ्नै आँगनमा यत्रो ठुलो लार्ज स्केलमा चियाको गाछ उखालिरहेको छ, कम्पनीले रिसोर्ट बनाइरहेको छ, तर उहाँहरू आज चुपचाप छ। आज हामी आएर गाउँलेहरूसँग बुझ्दा र यहाँ विभिन्न ठाउँमा जाँदाखेरि उनीहरू किन चुप छ भन्ने कुरा धेरै कुरा बाहिरिँदै आउँदैछ है। किन भन्दाखेरि जुन कम्पनीसँग पहिला अर्को कन्ट्र्याक्टरले काम गर्दाखेरि जुन प्रकारले ठुलो एउटा हङ्गामा गरेर यहाँ कामलाई बन्द गरिएको थियो, हेर्नुहोस् है। तर आज फेरि त्यही काम अर्को कन्ट्र्याक्टर झिकाएर काम गरिरहेको हामीले यहाँ पाएको छौँ र कन्ट्र्याक्टर, सभासद साथै अजय एडवर्डको एकदमै यसमा मिलेभगत भएको हामीले पाएको छौँ। र यहाँ कतिवटा कुरो लेनदेनको पनि बिस्तारै गन्ध आउँदैछ, बिस्तारै बिस्तारै यहाँ लेनदेन पनि भएको छ र दुई चारजनाले यहाँ पैसा पाएर चुपचाप बसेको छ भन्ने कुराको पनि आज यहाँ खुलासा भइरहेको छ। र हामी यो यत्रो ठुलो स्केलमा चियाको गाछहरू उखालिएको विषय लिएर हामी दार्जिलिङ डिएमलाई पनि भोलि हाम्रो ट्रेड युनियन विङ्सले साथै हामी समष्टिको तर्फबाट म स्वयं दार्जिलिङ महकुमा समितिको अध्यक्ष आलोककान्त मणि थुलुङ हामी गएर डिएमसँग पनि यो कुरा गर्नेछौँ र डिएमलाई पनि यो एउटा कम्प्लेन हामी गर्नेछौँ। र अर्को कम्पनीले आफ्नो हिसाबले काम गर्नु पाउँछ, तर कम्पनीले पनि यस्तो नराम्रो हिसाबले गाछ उखालेर जुन हाम्रो इतिहासै मास्ने काम जुन रङ्गित चियाबारीमा भइरहेको छ यसको चाहिँ हामी पनि एकदमै विरोध गर्छौँ र यो कामलाई हामीले म्यानेजमेन्टसँग बात मारेर यो कामलाई रोकिदिने अपिल पनि गरेको छौँ। र भोलि नै हामी यो दार्जिलिङ डिएमसँग कुरा गरेर हामी त्यसपछि कुन प्रकारको कदम चाल्नुपर्ने हामीले त्यसलाई अगाडि लैजानेछौँ।
अब चाहिँ अब म भन्नुहुन्छ अलिकति आज भिन्नै पाराले भनौँ है, यसो प्र्याक्टिकल मान्छेलाई त्यो प्र्याक्टिकल खाले खबरहरू हुन्छ तपाईँहरूले खिच्दाखेरि। अब यो फर्केर अलिकति हेर्नुहुन्छ भने अब यहाँ छौँ हामी होइन, यहाँबाट तपाईँको टुरिस्टहरू आइरहेछ नि, अहिले हामीले गर्दा छ नि, माथितिर देखाइदिनुहोस् न, माथितिर पनि देख्नुभयो टुरिस्टहरू त्यहाँ फोटो खिच्दैछ, सेल्फी खिच्दैछ है, अलिकति मुनि झरेर देख्नुभयो त्यहाँ। अब त्यस्तै खाले चाहिँ अब यहाँको चाहिँ दोकानदारहरूकोमा आएर चिया अलिकति पिएर है, उहाँहरू आएर चाहिँ यहाँबाट चाहिँ दार्जिलिङको जुन मनोरम दृश्यहरू छ त्यो चाहिँ फोटो खिच्ने गर्नुहुन्छ। उहाँहरूको कति घर छ यहाँ, ए कति दोकान छ? 26वटा परिवार यही डाँडा काँडालाई देखाएर यही जग्गाको चिया बेचेर 26वटा परिवारले गुजारा गरिरहेको छ। तर आज कम्पनीले त्यो 26वटा परिवारलाई यति मात्रै छुट्याएर जहाँ चाहिँ यो टोटलहरू हटिन्छ, यो डल्लै चाहिँ ब्लक, यहाँ ब्लक पनि यहाँ तल थुपारिरहेको छ, यहाँ तल हेर्नुहोस् त, आउँदै यसरी हेर्दै गर्नुपर्ने छ मान्छेलाई त्यो बोलेको भन्दा पनि प्र्याक्टिकल्ली क्या तपाईँहरूको। अब यहाँ हेर्नुहोस्, यो यो डल्लै बन्द भएपछि चाहिँ को चाहिँ फोटो खिच्नु आउँछ यहाँ चाहिँ? के चाहिँ खिच्नु फोटो यहाँ चाहिँ? फोटो खिच्नु भनेको चाहिँ यहाँको गाछहरू देखाएर यो परको लेबुङको जुन रेसकोर्सहरूको छ, यो ब्रिटिस टाइममा पुरा एकदमै प्रचलित जग्गाहरू हो भनेर यो कतिवटा यो स्वतन्त्र सङ्ग्राममा पनि कतिवटा कथाहरू यो रेसकोर्ससँग जोडिएको छ। त्यस्तो खाले यो एउटा हेरिटेज साइटहरू जस्तो देखाउँदाखेरि ब्याकग्राउन्डमा देखाएर फोटो खिच्नेहरू चाहिँ यो टोटल बन्द भएपछि के हुन्छ भन्दाखेरि चाहिँ यहाँको 26 परिवार यो गाउँको त्यसै पनि उनीहरू काहीँ न काहीँ गएर बेरोजगार हुने एकदमै प्रबल सम्भावना देख्छौँ हामी, किनभने यति भइसकेपछि त आउँदैन। त्यो मात्रै भयो, पल्लो चित्रलाई पनि टोटल्ली यसरी ब्लक लाएर, फेन्सिङ पनि होइन यो त, काँडे भन्दा पनि भिन्दै यसरी यसरी त्यो एस ब्लक लाएर चाहिँ उनीहरूले चाहिँ बन्द गर्ने चाहिँ पुरा यो हाइटसम्म माथि गरेर चाहिँ टोटल भ्यूै अब्स्ट्रक्ट गरिदिएर चाहिँ उनीहरूले चाहिँ काहीँ न काहीँ थाहा नपाई इन्डाइरेक्टली, डाइरेक्ट त निकाल्नु सक्दैन, तर बिस्तारै बिस्तारै यसरी उनीहरूलाई पनि बिस्तारै बिस्तारै चाहिँ निकाल्ने, उनीहरूको व्यवसाय नचल्ने बनाएर काहीँ न काहीँ उनीहरूले यो जग्गा छोड्नुपर्ने स्थितिको जुन एउटा षड्यन्त्र छ त्यसको चाहिँ हामी विरोध गर्छौँ, एक नम्बर। अनि अर्को कुरो के छ भन्दा किन विरोध, किन विरोध भन्छ, यो अब यो जुन छ हेऱ्यौँ, यो बाटोको डरलाग्दो विरोध भएको पहिला यहाँ हङ्गर स्ट्राइक पनि बसी टोपलेको हो। एउटा सुगरको मान्छे कसरी हङ्गर स्ट्राइक बस्यो थाहा छैन, अनि बिमार पनि भएन। यही बाटो होइन त्यो, यही बाटो हो, यही बाटो खनिएको छ। यो बाटो हुँदा हुँदै पनि यो बाटो यहीँ तल पुगिन्छ, यहाँ तल रहेछ पुगिने है, अलिकति तलसम्म जाउँ न। अब यो बाटो रहेछ हेर्नुहोस्, गएर यहीँ त यहाँ तल जानुपर्ने हो स्पट। यहाँ तल जुन धुवा निक्लिँदै गरेको गाउँहरू छ यसको मुनिपट्टि प्रपोज साइट यहाँ हो। यो एकदम भिजुअली भनेको अब यहाँ पारि हेर्नुहोस् कतिको चाहिँ यहाँ चाहिँ घाँसको चाहिँ उखेल्ने काम भएको छ। यो पर यो उतादेखि त उतापट्टिको पाटाहरूमा त झन् 3-4वटा गोलाइले गर्दाखेरि त मोटामोटी घाँसको सक्यो। अनि हामी माटो हटाउँछौँ भने यो पोसिबल छैन। के को लागि यो? के को लागि भन्दाखेरि चाहिँ खालि रेजर्ट पुग्नुको लागि। यसमा हाम्रो यत्रो घाँस कसरी अपरुट गर्नु दियो? अहिलेको नेतृत्वले चाहिँ यो सैकडामा होइन हजारौँको मात्रामा यत्रो घाँस उखेल्दै चाहिँ अहिले त्यो ब्लड टी भन्ने लिडर कहाँ गयो? अझ चारवटा घाँस उखेल्दाको उफ्रिने लिडर कहाँ गयो? यहाँ के सेटिङ छ त? यहाँ पक्का पनि सेटिङ छ। यो सेटिङको विरोध गर्छौँ हामी। यस्तो हुनु पाउँदैन। हाम्रो जुन धरोहर छ यसरी चाहिँ मासिनु पाउँदैन। यो छ त अलरेडी, के कारण चाहिँ यो बनाएको र आज किन चुप छ? यो कुरो याद गर्नुपर्छ। एडवर्ड फाउन्डेसनले मात्रै चाहिँ पुग्दैन, जति पनि बनाउँदैछ नि, कहाँ कहाँ सेवा गर्दैछ अरे, मिरिकमा त्यत्रो ठुलो कति कति कुरा आउँदैछ, यहाँ कहाँबाट फन्डिङ हुँदैछ? यो कुरोहरूले गर्दा आज मैले गर्दा चाहिँ हुने, तिमीले गर्नु नपाउने भनेको जस्तो। आज जब एजेन्सी सेजेन्सीले गर्दिनँ भन्यो, पहिलाकोले यस्तो हेरासमेन्ट छ गर्दिनँ भन्दाखेरि सेटिङ गरेर यहाँको लिडरहरूले सेटिङ गरेर यहाँको मान्छेलाई चुपचाप बनाएर यो प्रकारको बर्बादी गर्दा चाहिँ तिम्रो खुन चाहिँ किन उम्लिएन? किन चाहिँ तिमी चुप लागेर बसिरहेको छौ? यहाँको नेतृत्वहरू तपाईँहरू किन चुप लागिराख्नु भएको छ? यो एउटा गहिरो प्रश्न चिन्ह हो। आज यहाँ देखाउँदा हुन्छ, यहीँ छ, यहीँ देखाउनु पनि सक्छ। उफ्रिएर कराएकोहरू उफ्री उफ्री कराएको छ, एउटा पनि घाँस हामी झार्नु दिँदैनौँ, एउटा पनि उखेल्नु दिँदैनौँ भन्दाखेरि चाहिँ यत्रो घाँस चाहिँ के गरेको छ, के सेटिङ छ, त्यो मुख चाहिँ केले बुच्चाएको छ? यो प्रकारको दोहोरे नीति चल्दैन, यसको विरोध गर्नुपर्छ हामी। यो एकदमै यसको विरोध छ। रेजोर्ट बनिन्छ जेसुकै पनि होस्, त्यो ब्यारन त्यो अनकल्टिभेटेड जमिनमा हो, बन्जर जग्गामा जहाँ चाहिँ यो चियाको घाँस छैन त्यहाँ बनाउनु दिएको 15% ल्यान्ड पनि अहिले जुन 30% भर्बल छ त्यो चाहिँ सबले विरोध गर्दैछ। मेरो रिक्वेस्ट के छ भने जति पनि यो श्रमिकहरूको, चियाबारीको, पहाडको यो एउटा हित हामी सोच्छौँ, सबैको हितको निम्ति काम गर्छौँ भनी टोपल्ने सबै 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 स्टेकहरूलाई मेरो रिक्वेस्ट छ, तपाईँहरू आएर एकपल्ट हेर्नुहोस्, आफै आएर रियलाइज गर्नुहोस् यहाँ कतिको चाहिँ विध्वंस भएको छ। अनि सबैले आवाज उठाउनुपर्छ, यो हुँदैन। यदि सरकारले 15% दिएको छ भने पनि त्यो यसरी घाँस अपरुट गर्नु होइन। फेरि यो कसैको गाउँको लागि पनि होइन, कुनै गाउँ पुग्दैन यो, कसै पनि यहाँको लोकल मान्छेलाई यसले फाइदा दिएको छैन। यो केवल फाइदा छ त प्योरली यो कम्पनीको तल रेजोर्टको लागि हो। र यो अपरुट घाँस अपरुट गर्ने पर्मिसन चाहिँ कसरी दियो भनेर चाहिँ भोलि हामी डिएमकोमा फर्स्टमा जान्छौँ, किन हामी एउटा डेमोक्रेटिक वेमै काम गर्नु मनपर्छ र त्यही हिसाबले गर्छौँ। र भोलि हामी डिएमकोमा जान्छौँ, उहाँकोबाट यो के रहेछ कसो रहेछ बुझेपछि चाहिँ फ्युचरको चाहिँ हामी गर्छौँ। तर यो चाहिँ हामी मान्दैनौँ। यसरी घुस खाएर अरूलाई दग्दी दिएर हङ्गर स्ट्राइक बसेको जस्तो गरेर एउटा कन्ट्र्याक्टरलाई हटाएर यहाँको लिडर मिलेर घुस खाएर चाहिँ त्यहाँबाट चाहिँ जेसुकै गर, हामीले गर्नुपर्ने रोकेर रोकिदिउँ, हाम्रो जुन तेरो मान्छेलाई बिगार्ने बिगार्दियो, अब कोही पनि बोल्दैन भनेर चाहिँ यसरी चाहिँ पाउँदैन। यो चाहिँ यो दोहोरे नीति चाहिँ पाउँदैन। श्रमिकको हित गरेको जस्तो गरेर जनताको हितैषी भनेर चाहिँ यसरी चाहिँ मालिक पुस्टाउने काम चाहिँ हामी एकदमै मान्दैनौँ, यसको चाहिँ घोर विरोध गर्छौँ। मैले भन्नु खोजेको अथवा हाम्रो भनाइ चाहिँ के छ भन्दाखेरि तपाईँले बनाउनुहोस्, ब्यारेन ल्यान्डमा जेसुकै बनाउनुहोस्, जति पर्मिसिबल छ त्यसमा हामीलाई we don't have any problem. तर यति बिचमा लार्ज स्केलमा चाहिँ टी अपलोड गरेको चाहिँ त्यो चाहिँ एकदमै भएन। त्यो चाहिँ कसरी गर्नुहुँदैछ, पर्मिसिबलै छैन। 15%को नोटिफिकेसन पहिलाको कुरा गर्नुहुन्छ भनेदेखिलाई त अहिलेसम्मको त त्यो 30% त भर्बल कुरा हो, अस्ति मात्रै गरेको होइन बिजनेस समिटमा। That is a verbal उयो, अहिलेसम्म announcement, no circular or notification has been issued so far होइन। त्यसले गर्दा त्यसको कुरा नगरौँ। तर अहिलेको कुरा गर्नु हो भनेदेखिलाई त यदि 15%कैमा भन्यो भने 50% त ब्यारेन ल्यान्डमा हो नि त। तपाईँको बनाउनुहोस् न ब्यारेन ल्यान्डमा, हामीलाई केही problem, we don't have any problem. तर यसरी डल्लै गाँसै पाटा डल्लै उखेलेर त्यहाँ निवाटन्नै पार्दाखेरि त्यो त समस्या भयो नि त। यो कसरी मिल्दैछ, कसरी हुँदैछ, यो कस्तो कन्ट्रीमा हुँदैछ? कि त यहाँको लोकल लिडर्सहरू जो चाहिँ यहाँको तपाईँहरूसँग तालमेल मिलाएको छ, जस्तो पहिलाको भने त पुरा विरोध गरेको, यही हाम्रो यहाँकै लिडरले पनि त्यो चारवटा गाछ उखेल्दा पनि पुरा विरोध भएको।
उनीहरू हो टोटल्ली।
अहिले त यहाँ त थाउजन्ड्समा छ, not in hundreds, यहाँ त थाउजन्ड्समा छ। बुझ्नुभयो त प्रब्लम हाम्रो के छ त?
न तपाईँहरूको प्रब्लम त सब बुझ्यो।
सो यो लार्ज स्केलमा चाहिँ कसरी भयो, कुन आधारले हुँदैछ र यहाँको चाहिँ कसरी चाहिँ कतिजना लिडर्सहरू, सोकल लिडर्सहरू चाहिँ why they are acting के भन्छ हाइबरनेसनमा गएको जस्तो क्या त्यो भित्र, अब डेट पनि भन्दैन त्यो।
तपाईँको एक बात काट्नु म भन्दैछु, यो जो रोडको एग्रिमेन्ट भयो न, रोड जो हुन्छ त रोडमा त यो जो चाय गाछ त अप्रुभ हुन्छ, उसके बाद में तो रोड हुन्छ, नहीं त कसरी रोड होगा
मैले बुझेँ, होइन रोड त तपाईँहरूले यहाँ पनि बनाउनु सक्ने पहिला पनि थियो नि त अलरेडी। यो रोड त्यहीँ पुग्नु थियो त, यहाँबाट जाँदा पनि हुने हो नि त।
दुईटा रोड छ,
रोड त अलरेडी खनिसकेको थियो।
न, वहाँको भी लेखेको छ उसमा।
होइन लिक होस् त, तर त्यो गाछ चाहिँ अपरोट हुन त त्यो त हामी त as a local, as a political leader, as a local resident, as a local citizen हामी विरोध गर्न पाउँछौँ नि। किनभने यदि खन्छ भने यहाँको लोकल मान्छेको इन्ट्रेस्टको कुरा भए हामीलाई केही पनि प्रब्लम छैन। त्यो त प्योरली कम्पनीको त्यो रिजोर्टमा अनडिस्टर्बली जानु, त्यो पनि केही अप्सन नभए केही प्रब्लम छैन। You have so many option, यहाँबाट जाँदा पनि हुन्छ, त्यो उहीँ पुग्नु त हो, परबाट पनि तपाईँहरू त्यहीँ आउनु खोज्दैछ। किन यत्रो गाछ चाहिँ त्यो त्यति एउटा सजिलोलाई चाहिँ मास्नु एउटा हुनु पऱ्यो नि त कुरो त, हो कि होइन भन्नुहोस् त? त्यति भन्नुहोस्, किनभने अप्सन नभए तपाईँको यो बाटो, यो मैले भनेको एग्रिमेन्टसँगको, मैले भन्नु त एग्रिमेन्ट मलाई मैले भन्नु खोजेको तपाईँको एग्रिमेन्टसँगको हामीलाई केही मतलब छैन, नगर्नुहोस् भनेको होइनौँ हामीले।
तपाईँहरू यदि चाहिन्छ त म तपाईँको एग्रिमेन्ट देखाइदिन्छु, ठिक छ? नम्बर 1।
तपाईँले यो एकदमै गर्नु पाउनु हुँदैन भनेको छैनौँ, गर्नुहोस् न।
एग्रिमेन्ट त पहिला गर्दा पनि त थियो।
तर त्यस्तो हिसाबले चाहिँ त्यहाँबाट चाहिँ किन चाहिँ त्यत्रो गाछ चाहिँ उखेल्नु, त्यो त हाम्रो कन्सर्न हो, यो त हाम्रो पहाडको कुरो हो। यो त जुन प्रकारले एउटा गाछ उखेल्नु नदिने लिडरहरू छ भने चाहिँ यहाँ त हजारौँको लिडर उखाल्दाखेरि त हामी त आउनु पऱ्यो नि।
त्यही लिडरहरू हो नि त पहिला पनि टाटा गाछ उकाल्दाखेरि उफ्री उफ्री आएर कराउने त बन्द गर भन्ने उनीहरू हो।
त्यो भिडियो त छ होइन,
त्यति मात्रै हो। त्यसले गर्दा हामी जान्छौँ, डिएमकोमा जान्छौँ हामी त्यो कन्स्ट्रक्ट।
हाँ जाइए, वो सही बात है, आप जाइए
त्यसले गर्दाखेरि तपाईँलाई भनेको छु 2 दिनको लागि अथवा 3 दिन, 2 दिनसम्मको लागि तपाईँले सस्पेन्सन यो पर राखिदिनुहोस्। हामी डिएमकोमा जान्छौँ, त्यहाँदेखि उहाँहरूकोबाट के आउँछ कुरो हामी रिपोर्ट गर्छौँ। सायद उहाँहरूलाई थाहा छ कि छैन, यो यहाँ पुरा अप्सन हुँदा हुँदा पनि यत्रो गाछहरू खनेर काम भएको छ, यो हामी उहाँहरूलाई यस्तो छ भनेर सिचुएसन जनाउँछौँ। जनाएपछि त्यहाँदेखि के आउटकम हुन्छ त्यहाँदेखि हामी फर्दर गर्छौँ। तर तपाईँहरूले त्यति बेलासम्म चाहिँ लागि चाहिँ कोअपरेट गरिदिनुहोस्, हाम्रो रिक्वेस्ट छ। हामी एकदम पिसफुल्ली भनिरहेको छौँ। अरूले भए त, अर्को पार्टी भए त अघि हङ्गर स्ट्राइक बसिहाल्थ्यो, चिच्चा र जिन्दा
पहिला पनि गर्दा बसेको हो।
न, वो तो सब ठीक ही है, तपाईँहरूको कुरा त कोही खराब छैन, कुरा एकदम राम्रै कुरा हो।
मात्र हो त हामी गर्दैनौँ त्यो त्यस्तो हुँदैन नि त त्यो मान्छे।
किन्तु यो जो हुन्छ
पहिला यही काम गर्दा भोक हडताल बसुन्जेल गरेकै हो।
जुन परबाट खनेर त्यत्रो गाछ मास्नु भयो त्यसमा हाम्रो प्रब्लम छ, प्रब्लम छ, सुन्नुहोस् न, प्रब्लम छ त्यसमा एउटा प्रब्लम छ।
न, वो त परबाट एग्रिमेन्टमा परबाटै लेखेको छ उसमा।
अर्को प्रब्लम छ जेन्युनली दुईटामा चाहिँ हामीलाई प्रब्लम छ। अर्को प्रब्लम के छ, यो फेन्सिङको। तपाईँले तार मात्रै राखेर देख्ने बनाउनु भन्ने अर्कै कुरो, तर जुन ब्लकले टोटल यो डल्लै त्यो भ्युै ब्लक गर्नुहुँदैछ, दुईटामा चाहिँ प्रब्लम छ। किनभने त्यो भइसकेपछि त्यो समय समय हाम्रो मान्छेले गरिखानु सक्दैन। यो सबै ब्लक भएपछि यो गाछ अलिकति पछि त मर्छ, मरेपछि यिनीहरू त त्यो सबै स्याहारिरहनु सक्दैन। तपाईँले पनि यो त मोटामोटी ह्यान्डओभर गरेको जस्तो भयो। अनि भ्यू चार्ज जस्तो यहीँ आएपछि त अब अहिले यहीँ कतिजना टुरिस्टहरू यहीँ त यहाँ आएर यहाँ ओह्रालो यो भ्यू खिच्दैछ, यो डन्नै बन्द भएपछि त खिच्दैन। यो दोकान त हाम्रो त्यत्रो मान्छेहरूको त गरिखाने भएर मऱ्यो।
त्यत्रो तल जान्दैन पनि, अब यहीँदेखिको त जानु दिँदैन टुरिस्ट।
अन्त यहाँदेखि बन्द गरिदियो भयो, तर अब यो त भ्यूै डल्लै सक्यो नि त। हाम्रो दुईटामा चाहिँ प्रब्लम, दुईटामा चाहिँ हामीले आपत्ति जनाएको, त्यति मात्रै। अरू बनाउनुहोस् न, तपाईँको 1000 ताले बनाउनुहोस्, we don't have any problem.
यो तपाईँको आपत्ति जाने म माथि जनाइदिन्छु के भन्छ वो।
बनाउनुहोस्। हामीले अरू जस्तो कुरा होइन, केही गर्नु दिँदैनौँ।
और डाइरेक्ट बंद करने को ऑर्डर म तो उसको मसिनको दिनु सक्दैन होइन।
अस्ति जस्तो अझै सुन्नुहोस्, अस्ति पालि अजय रोडज्यू आएर त्यो बनाउनै दिँदिनँ भनेर पुग्न पुच्छरमा यहाँ हङ्गर स्ट्राइक बसेरको जस्तो त्यो नाटक गरेको जस्तो हामी छैनौँ। तपाईँले बनाउनुहोस्, तपाईँहरूको जुन ब्यारेनले जति पनि बन्जर जमिन छ त्यहाँ बनाउनुहोस्, हामीलाई केही प्रब्लम छैन। प्रब्लम यो ओह्रालो बाटो लाउनुहोस्, हामीलाई केही प्रब्लम छैन। उयो ओह्रालो बाटो लाउनुहोस्, केही प्रब्लम छैन। अलरेडी बाटो त थियो, तपाईँले त्यसलाई एक्सटेन्सन गर्नुहोस्। तर त्यत्रो राम्रै गाछ किन खन्नु भएको, त्यसमा चाहिँ समस्या।
तपाईलाई लग्जरी लिभिङमा स्वागत छ, जहाँ स्टाइल र कम्फर्टको साथमा luxury sofas, designer dining tables, chairs, luxurious bed, mattress, stylish coffee tables, console tables र प्रिमियम कफी फर्निचर अभाइलेबल छ। तपाई आफ्नो घर अपडेट गर्नुहुँदैछ वा सुरुदेखि नै डिजाइन गर्नुहुँदैछ भने तपाईले सोचेको जस्तै स्टाइलिस र पर्फेक्ट मेल खाने उत्तम प्रडक्ट लग्जरी लिभिङमा पाउनुहुनेछ। सावधानीपूर्वक बनाइएको र टिकाउको लागि निर्मित लग्जरी लिभिङले प्रिमियम क्वालिटी र अनबिटेबल प्राइसको साथ फर्निचरहरू लिएर आएको छ। एक्सपर्ट इन्टेरियर र डिजाइन कन्सल्टेन्सीको सहयोगले सिलगढीमा प्रथम फर्निचर सोरुम, जसले तपाईको घरको रुमलाई लग्जरी लुक्स दिनुमा सहयोग पुर्याउनेछ। लग्जरी फर्निचर्स भने लग्जरी लिभिङको सोरुम हो, जहाँ इजी फाइनेन्सिङको सबै सुविधा उपलब्ध छ। अधिक जानकारीको निम्ति दिएको नम्बरमा सम्पर्क गर्नुहोस् वा Siddhi NH, first floor, Eastern Bypass, Renault service स्टेसनको नजिकमा भिजिट गर्नुहोस्।